Hello everyone, welcome back my new vlog. के छ सबैजना सन्चै आरामी स्वस्थ मस्त व्यस्त हुनुहुन्छ? म एकदम ठिक छु। आज मेरो भ्लग चाहिँ मैले मेरो कोठाबाट बनाउने स्टार्ट गरेको छु। आज भ्लग विशेष के हुनेछ भने मेरो कोठाबाट बजारसम्म मात्रै हुनेछ, धेरै टाढा चाहिँ हुने छैन, कुनै नयाँ ठाउँमा हुने छैन। होली सँगसँगै चुनाव पनि नजिकै छ। बजारतिरको चहलपहल कस्तो छ भनेर तपाईँहरूलाई म होली र यो चुनावको विषयलाई लगेर मैले एउटा भ्लग बनाउने निर्णय गरेको छु। त्यही भएर म आज कोठाबाट बजारसम्म मात्रै यात्रा रहनेछ। तपाईँहरूले के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। तपाईँहरूको हौसलाले अझै नयाँ ठाउँमा गएर नयाँ भ्लग बनाउने जोस जागर आओस्, नयाँ नयाँ साथीहरू जोडिनु होला। तपाईँहरूले आफ्नो साथीहरूलाई सेयर गर्नु होला, सब्सक्राइब गर्नु भनेर पनि यसो न रिक्वेस्ट गरिदिनु होला आफ्नो साथीहरूलाई। के छ सबैजना सन्चै आरामै स्वस्थ मस्त व्यस्त हुनुहुन्छ? ल है त साथीहरू, के छ त बजारतिरको चहलपहल, आजको यो होली सँगसँगैको चुनावको यो माहौल कस्तो भइरहेको छ सुर्खेततिर भन्ने तपाईँहरूले देखाउने छु। फाइनली गाइज कमेन्ट गर्नुहोला, यदि भिडियोलाई मन परे लाइक पनि गर्नुहोला, अझै मन परे साथीहरूलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। ल त गाइज फाइनली हामी अब बजारतिर गएर के के हुन्छ त देखाउनेछौँ।
के रहेछ भने नेपाली काङ्ग्रेसको आज यो सानो कार्यक्रम रहेछ। यो पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ नि, सबै नेपाली काङ्ग्रेसका गाडीहरू बुकिङ गरेर गाउँबाट कर्णाली प्रदेश सुर्खेतमा आएर चाहिँ पछाडि जति गाडीहरू छन् नि सबै नेपाली काङ्ग्रेसको रहेछ। नेपाली काङ्ग्रेस मेरो विचारमा धनी रहेछ क्या हो। हेर्नु नि, सबै गाडीहरू बुकिङ गरेर कर्णाली प्रदेशको राजधानी सुर्खेतमा एउटा कार्यक्रम थियो, त्यहाँमा आज गगन थापा आउँदै हुनुहुन्थ्यो। उहाँ पछाडिको गाडी लस्करै लाग्ने गाडी भनेको यो गगन थापाको आजको यो सुर्खेतको कार्यक्रममा आएका गाडी। र तपाईँहरूले राम्रो मान्छेले बुझेर भोट हाल्नु होला है, यति भन्न चाहे। राजनीति विशेषज्ञ त होइन, तर राजनीति विशेषज्ञ त होइन, यसो न मनमा लागेको कुरा। मैले यहाँ यारी चोकको गाडीहरू मात्रै देखाएको, मैले उता मङ्गलगढी चोकदेखि सबै गाडीहरू देखाइदिएको भए टन्न गाडीहरू अझै योभन्दा अगाडि कति गाडी छन् तपाईँहरू हेर्न सक्नुहुन्छ। फाइनल साथीहरू, तपाईँको विचारमा के लाग्छ हेर्नुहोस्, भन्नुहोस्। Vote for change. Finally मेरो भाइहरू कुन स्कुलमा पढ्छौ तिमीहरू?
जन्मावी।
जन्मावीबाट मेरो भाइहरू स्कुलबाट बल्ल यहाँ यारी चोक आउँदो रहेछन्। एकदम भेट भयो, खुसी लाग्यो। के छ पढाइ कस्तो भइरहेछ
दामी दाइ, दामी।
एकदम बब्बा।
हो? के छ त यो भिडियो हेर्ने मान्छेले के भन्न चाहन्छौ तिमीले? ल भनिहाल त झ्याम्मै।
लाइक सेयर सब्सक्राइब। अब दाइको छिट्टै 1000 सब्सक्राइब पुऱ्याइदिनु होला। अब प्रगति गर्दै जानु, यही हो।
के गर्ने साथीहरू, कर्णाली प्रदेशमा लास्ट धुलो छ। पार्टीका नेताहरू पुरै गाडी बुकिङ गरेर हिँड्न गाह्रो छ।
हामी जेन्जी हो, हामी
हो, जेन्जी भाइहरूले गर्छन् अब केही समयपछि जेन्जीले हल्लाउने हो देश, त्यही भएर ठिक छ नि अरू है।
जेन्जी जेन्जी
एकदम
ल तिमी घर यतै हो कि कतै हो?
यतै लोकल।
लोकल हो दाइ।
हो लोकल हो। ल लोकल, हाम्रो लोकल भाइहरूसँग भेट भइरह आज लोकल। अरू ठिक छ होइन? के छ त लप्सो त बाहिर स्कुलमा?
कहाँ पानी
बाहिर कि भन न, तिम्रो ड्याडी मम्मी हेर्दैनन् कि फेरि?
नाइ
अस्ति मैले यसो लप परिहाल्नु सुनेको हो।
गर्दैछ।
ल मेरो एउटा भाइको ब्याक साइड गाडी आयो यता तपाईँ
हाम्रो लप्परेको साथीले देखाइदियो हुन्थ्यो दाइ।
एकचोटि हाम्रो भाइको बल्ल बल्ल लप पर्न लाग्छ, तर ब्रेकअप नगरिदिनु होला। जो जस्तो मान्छे भए पनि हेर्नु न, पीडामा छु म आजभोलि।
गर्लफ्रेन्ड ऊ त्यहाँ, सेतो सेतो
गर्लफ्रेन्ड पर छ, त्यो गर्लफ्रेन्डलाई पनि सिक्यो हुन्थ्यो दाइ। गर्लफ्रेन्ड पर मरला।
त्यतापट्टिको
अब उसमा गाडी आयो।
के यो पनि के हो? चुनाव जेन्जी।
जेन्जी,
जेन्जी।
त्यही भएर जेन्जी त हो भाइ। अहिले मजाले आफ्नो भविष्य बनाउनुतिर लाग्नु पर्यो।
कहाँ जाए हजुरको घर?
मेरो घर चाहिँ कालीकोट हो।
कालीकोट कहाँ दाइ?
कालीकोट सानी त्रिवेणी गाउँपालिका वडा नम्बर कति झर्ना हो।
मेरो पनि पचास झर्ना हो दाइ। हजुर।
ए आफ्नै छिमेकी भाइसँग पनि भेट भएको छ, ल खुसी लाग्यो।
मेरो अनि कालीकोट हो।
कालीकोट कता?
मेरो सानी त्रिवेणी वडा नम्बर वडा हजुर
कुन के हुनुभयो? साई हुनुभयो के हुनुभयो? के साई हुनुभयो कि के?
साउथ, साउथ लङ्क साउथ।
मेरो कालीकोट मान्नु
साउ
मान्नु ए मान्नु त हामी आइरहने मान्छे हो त यार।
यो के अरे नररी नातो कि नररी।
नरेन नरेन कहाँ हो?
यहाँ एयरपोर्ट छ त्यहाँनिरमै हो।
कोटबाडा।
त्यहाँनिर आफ्नै दाइ
सबै आफ्नै भाइहरू रहेछ नि त्यही भएर चिनेर बोल्यो क्या यार, चिनेर हो होइन होला है।
खै कहाँ देखे जस्तो लाग्यो मैले, अनि ध्यान भनेदेखिलाई
देखेँ कहाँ कालीकोट जाँदाखेरि देखेको थिएँ।
हो।
के भएर चिन्छु जस्तो लाग्यो।
ल ठिक छ भाइ, राम्रोसँग पढ, लपसप नपार। अहिले लप पार्न लाग्यो क्यार नि हौ, भर्खे त जेन्जी मान्छे पऱ्यो, लप पार्नु अहिले लप पार्नु पर्न, आफ्नो भविष्य बनाउनु पर्छ, आफ्नो करियर भन्ने चिज इम्पोर्टेन्ट, अरू भन्ने सेकेन्डरी पार्ट हो, प्राइमेरी आफ्नो करियरमा दिनुपर्छ फोकस भन्ने।
जेन्जी मान्छेले लपार हो दाइ।
रोक्रा रोक्रा बुझ्यो नि मेरो भाइ,
रोक्दा चाहिए लड्की
ल दाइ,
रोक्रा
आ जाती है।
हामी उता गुरुकुल जाने हो क्या ट्युसन पढ्न।
हो। ल मेरो भाइ राम्रोसँग ट्युसन पढेर आऊ है।
अब दाइ हामी गयौँ है ल।
ल ल
ल दाइ, ल आज हाल्ने।
ल बाई।
मजाले मजाले भोलिसम्म हालिन्छ होला। ल फाइनल साथीहरू, मेरो भाइहरूसँग भेटघाट भएको थियो, हाम्रै कालीकोटको रहेछन्, खुसी लाग्यो। अनि आफ्नै गाउँको मान्छे। के छ सबैजना सन्चै आरामी स्वस्थ मस्त व्यस्त हुनुहुन्छ। म यतिखेर मङ्गलगिरी चोकबाट मुलपानी पुग्न लागेको छु। मुलपानी पुग्यो भने तपाईँहरूलाई के गर्छु त भन्ने कुरो मुलपानी गएर थाहा हुन्छ। हाम्रो टोली अगाडि हिँड्दैछ। फाइनल साथीहरू के छ सबैजना सन्चै हुनुहुन्छ होला। सक्दो सेयर गर्नु होला, नयाँ साथी जोड्नु चाहिँ सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु भने नबिर्सिनु होला। धेरै समयपछि फेरि मैले ब्याक भ्लग बनाउन स्टार्ट गरेको छु, तपाईँहरूले साथ दिनु नै हुनेछ। अनि ल thank you so much, साथ सहयोग सपोर्ट भन्ने कुरो भइहाल्छ तपाईँहरूबाट, अझै माया गरिदिनु होला। होली लागेको कि चुनाव लागेको थाहा छैन। 2 बज्यो 3 बज्यो, सुर्खेतबाट गाडी प्याक्का प्याक भएर कालीकोट जाँदैछन्। खासमा आज सुर्खेतमा होली चाहिँ लागेको छैन, आज लाग्ने होली लाग्दा त हाम्रो अनुहार पनि एकदम रङ्गमय हुन्थ्यो होला, होली लागेको छैन। गाडी प्याक्का प्याक भएर गाउँ जाँदैछन्। तपाईँहरूले अझै म हाइस कति यहाँ पुरै बुक गरेर कुन पार्टीका, ए तपाईँ चिन्दै नगर्नुहोस् फेरि, अझ पार्टीका झन्डा सहित हालेर हो म देखाउँछु तपाईँहरूलाई। फाइनल साथीहरू एकछिनमा यसो न पर्खिनुहोस्। साथीहरू मेरो पछाडि ट्याक्कै गाडी तपाईँले देख्न सक्नुहुन्छ। अब केही समयपछि सुर्खेतबाट खाडीघाट दैलेखको लागि गाडी छुट्दै रहेछ, प्याक छ, तपाईँ कोही जान सक्नुहुन्छ यसो न कन्ट्याक्ट गर्नु होला। यस्ता यस्ता गाडीहरू त म ठाउँ ठाउँमा देखाउँदै गर्छु। सम्पर्क गरौँ, भोट भर्खरान्ते हाल्ने आउँदो हाल्ने भए तपाईँले यसो न सम्पर्क गरौँ। फेरि प्याक्का प्याक आइस पुरै बुकिङ गरेर गाउँ जाँदैछन्। त्यस्तै होली लागिरहेछ, यहाँ चुनाव लागिरहेछ, तपाईँहरू यहाँ गाडी हेर्न सक्नुहुन्छ।
आजको भ्लग यत्तिकै सकिन्छ। यदि भिडियो मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। फेरि हामी नयाँ ठाउँमा नयाँ भ्लग लिएर भेट्ने नै छौँ। अहिलेको लागि यति नै। सबैजना सन्चै हुनुहुन्छ होला, स्वस्थ मस्त हुनुहुन्छ होला। भिडियोलाई माया गरिदिनु होला। तपाईँको साथ सहयोग सपोर्टले अझै हौसला आउनेछ भन्दै अहिलेको लागि छुट्टिन्छौँ। नमस्कार सबैजनालाई।